डर पनि थियो, तर अहिले यो फिडब्याक हेर्दाखेरि चाहिँ एकदमै राम्रो फिल भइरहेछ।
एकदमै राम्रो भइरहेको छ, जस्तो सोचेको थिएँ त्यस्तै भइरहेको छ होइन। अनि किनभने एउटा राम्रो हुन्छ भनेर लागिरहेको थियो, राम्रो पनि भइरहेको छ। प्लस अब दुइटै मुभीलाई नै उति नै मन पराइदिनु भएको छ, दुवैतिर मान्छे अब उति नै गइदिनु भएको छ, अडियन्सहरू मजाले आउनुभएको छ। So it's good.
As a whole movie चाहिँ हाम्रो एकदमै एउटा कम्प्लिट प्याकेज मुभी छ होइन। यसमा फाइटदेखि लिएर लभ पनि छ, एक्सन छ, सबै छ। सो एकदम राम्रो प्याकेज बन्यो।
नमस्कार, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, thank you. हजुर, अहिलेसम्म त एकदमै पोजिटिभ, सबैले राम्रो भनिदिनु भएको छ, कामलाई पनि मन पराइदिनु भएको छ, एकदम लकी फिल भइरहेछ अहिले।
कस्तो फिडब्याक पाइराख्नु भएको छ? हजुर, आज फेरि मुभी जुधिराखेको छ, कतिको डर चाहिँ कतिको थियो?
डर पनि थियो, तर अहिले यो फिडब्याक हेर्दाखेरि चाहिँ एकदमै राम्रो फिल भइरहेछ।
हजुरको नामै सबैले तपस्या राखिदिइसके, हजुरको रोल चाहिँ थोरै डिस्क्राइब गरिदिनुहोस् न।
हजुर, म चाहिँ एउटा दृष्टिविहीन केटीको भूमिका निभाइरहेको छु र मेरो क्यारेक्टर चाहिँ एकदमै आफूसँग भएको सामान, आफूसँग जति छ त्यसमा एकदमै खुसी त्यस्तो टाइपको छु।
अनि एज अ होल मुभी चाहिँ कस्तो बनेको छ त?
एज अ होल मुभी चाहिँ हाम्रो एकदमै एउटा कम्प्लिट प्याकेज मुभी छ होइन। यसमा फाइटदेखि लिएर लभ पनि छ, एक्सन छ, सबै छ। सो एकदम राम्रो प्याकेज बनेछ।
हजुरले यही यात्राबाट डेब्यू गर्नुभएको छ, कस्तो म्युजिक के अरे मुभी इन्डस्ट्रीमा चाहिँ कस्तो पाउनुभयो, कतिको तपाईँलाई सहज भयो?
मलाई चाहिँ अब टिम राम्रो पाएर लकी भएर मैले टिम एकदम राम्रो पाएँ होइन। सो एकदम जे कुरामा नि एकदम सजिलो भयो, एकदम सपोर्टिभ, एकदम हेल्पफुल टिम थियो।
अनि अब अर्को चाहिँ के प्लान छ अथवा अब कसरी अगाडि बढ्नुहुन्छ त?
अब अहिले त मैले खास चाहिँ केही सोचेको छुइनँ, अब हेरौँ कमिङ डेजमा कस्तो हुन्छ यसको रिजल्ट होइन, त्यो अनुसार हुन्छ। अब त्यही हो, हाम्रो एउटा कम्प्लिट प्याकेज मुभी हो, एकदम राम्रो बनाएछ। अहिले फिडब्याक पनि राम्रो आइरहेछ, एकचोटि गएर हेरिदिनुहोस् हलमा, एकदम रमाइलो फिल गर्नुहुन्छ भन्ने आशा गर्छु।
हस्, thank you very much.
Thank you.
Okay, आजबाट मुभी पनि जुधिरहेको छ, ए मेरो हजुर 3 एकातिर छ, यात्रा एकातिर छ। कस्तो फिल गर्नुभएको थियो, कस्तो रेस्पोन्स पाउनुभयो त्यसमा चाहिँ?
सँगै आएका छ दुईवटा मुभी, दुइटै मुभीलाई नेपाली दर्शकहरूले माया गरिदिनु भएको छ। हामी ओभरअल सिमिलरली छौँ दर्शकहरूको माया यात्रा र ए मेरो हजुर थ्रीलाई होइन, जस दर्शकहरूले दुइटै मुभीलाई माया गरिदिनु भयो।
मुभीलाई लिएर कतिको एक्सपेक्टेसन छ?
एकदमै राम्रो भइरहेको छ, जस्तो सोचेको थिएँ त्यस्तै भइरहेको छ होइन। अनि किनभने एउटा राम्रो हुन्छ भनेर लागिरहेको थियो, राम्रो पनि भइरहेको छ। प्लस अब दुइटै मुभीलाई नै उति नै मन पराइदिनु भएको छ, दुवैतिर मान्छे अब उति नै गइदिनु भएको छ, अडियन्सहरू मजाले आउनुभएको छ। So it's good.
सलिमजीलाई चाहिँ हामीले देखिएनौँ नि,
सलिमजीलाई चाहिँ भोलि भेट्नुहुन्छ। आज चाहिँ ऊ उता लाभिङ मलतिर चाहिँ मुभी हेर्नु गएको छ, भोलि चाहिँ यहाँ गोपीकृष्णमा आउँदैछ।
उहाँ एक्लै जानुभएको त्यहाँ चाहिँ?
होइन, उहाँ चाहिँ आज फ्यामिलीसँग जानुभएको छ,
फ्यामिलीसँग भन्दा नि यसरी त प्रचार प्रसारमा हिँडेको देखिन्छ नि।
प्रचार प्रसारमा नि हिँडिरहेको छ। आज एक सो चाहिँ उहाँ उता जानुभएको हो, आज हामीले डाकेको पनि थिएनौँ, भोलि चाहिँ आउने प्लानिङ छ।
हामीले यो टिमको चाहिँ पुरै टिम देखेको पनि छैनौँ यात्राको, होइन?
सरी,
यात्राको पुरै टिम पनि देखेको छैनौँ। नायिका हुनुहुन्छ, सलिमजी मात्रै हुनुहुन्छ।
आज सबैले चाहिँ किन हो, सबैले आफ्नो फ्यामिलीलाई चाहिँ पहिला प्राथमिकता दिएछ होइन, सबैले फ्यामिलीसँग बसेर हेऱ्यो, त्यसपछि भ्याउने जति जस्तो सलिमले भ्यायो, मल्लिकाले भ्यायो, रियलले भ्यायो, अनि उहाँहरू जोइन हुनुभएको छ। कोही आर्टिस्टको चाहिँ अलिकति फ्यामिली प्रब्लम भएर आउनु पाउनु भएको छैन। सो भोलि चाहिँ सबैजनालाई भेटाउनुहुन्छ।
नायिकाजीलाई मुभीलाई लिएर कतिको एक्साइटेड र होइन नर्भसनेस छ?
बिहानसम्म चाहिँ एकदम नर्भस थिएँ म होइन। अनि यो सब मुभी हेरेर मैले आफू पनि हेरेँ, अनि आफू हेरेपछि मलाई आफूलाई नै एकदम राम्रो लाग्यो। अनि सबैको फिडब्याक एकदम पोजिटिभ भएर अहिले चाहिँ एकदम कुल भएछ।
तपाईँको क्यारेक्टर कतिको मन पराउनु भएको छ दर्शकहरूले?
एकदमै मन पऱ्यो मलाई त, तपस्या तपस्या भनेर बोलाउनु भइरहेछ, एकदम खुसी लागिरहेछ।
हस्।
डाइरेक्टर साहबलाई त्यो के अरे ए मेरो हजुर टिम र लभ स्टेसनले पोस्टर च्यात्यो भन्दै त्यो गसिप आइरहेको छ, के होला?
त्यो गसिप होइन, प्रत्यक्ष देख्नु भयो होला होइन, अब देखेर नै तपाईँले सोध्नु भयो होला। सायद अब जसले पछि टाँस्नु भयो उहाँहरूको पोस्टरमा धुलो लाग्छ होला कि भनेर चाहिँ हाम्रो पोस्टरमाथि छापिदिनु भयो कि जस्तो मलाई फिल भएको छ।
सो पनि ए मेरो हजुर 3 भन्दा यात्राले बढी पाएको
सुनिनँ, केही सुनिनँ।
सो पनि यात्राले ए मेरो हजुर 3 भन्दा यात्राले बढी पाएको सुनिएको छ, होइन?
होइन, सोहरू बराबर जस्तै हो, मल्टिप्लेक्समा चाहिँ अलिकति यो मेरो हजुरतिरको बढी छ।
दर्शकलाई के भन्न चाहनुहुन्छ हजुर?
दुइटै मुभी हेरिदिनुहोस्, नयाँ वर्षमा लिएर आएको छौँ। स्पेसली अब यात्रा अहिलेसम्मको जुन सबैजनाको प्रतिक्रिया अनुसार धेरै मन पराइदिनु भएको छ। सो प्लिज गएर हेरिदिनुहोस्, एउटा राम्रो मुभी बनेको छ अनि मल्लिकाले एकदमै राम्रो काम गरेको छ।
मैले के भन्ने र, मैले नभन्नु हो धेरै। के प्रश्न के हो खासमा?
दर्शकलाई के भन्न चाहनुहुन्छ?
प्रश्न के?
अब मैले चाहिँ हेर्नु पाएको छैन होइन, जोस् मैले सुनेको छु, सबैले फोन गरेर भनिरहेको छ, राम्रो गइरहेछ। जोस् उहाँहरूको त्यो प्रतिक्रियाले गर्दाखेरि चाहिँ नहेर्नु हुनेले चाहिँ हेरिदिनु भयो भने चाहिँ जोस् नयाँ वर्ष राम्रोसँगले मनाउनु हुनेछ भन्ने मेरो आशा छ।
एज अ होल मुभी चाहिँ हाम्रो एकदमै एउटा कम्प्लिट प्याकेज मुभी छ होइन। यसमा फाइटदेखि लिएर लभ पनि छ, एक्सन छ, सबै छ। सो एकदम राम्रो प्याकेज बनेको।